जुन मैले यो भिडियो बनाएको छु त्यो भिडियोमा चाहिँ तपाईको मेन चाहिँ बङ्गुरलाई जुन छिरिरहेको बङ्गुर अनि श्वास प्रश्वासमा समस्या भएको बङ्गुरहरू जुन निमोनिया अनि तपाईको जुन स्वाइन फिभर यिनीहरूको रोग लागेको खण्डमा चाहिँ सेकेन्डरी ट्रिटमेन्ट अथवा कुनै ब्याक्टेरियल डिजिजहरूको ट्रिटमेन्टको लागि पनि यो टाइलोसन इन्जेक्सन कसरी दिइने र दिइन्छ भनेर चाहिँ जसरी देखाएको छ। अर्को कुरा तपाईँको चाहिँ टाइलोसन इन्जेक्सन चाहिँ जब डायरिया हुन्छ अनि खोक्छ त्यसको लागि चाहिँ एकदमै राम्रो काम गरेको अनुभव पाएको छ। त्यसैले मैले यो भिडियो बनाएको छ। साथै तपाईँको आइरनको कमी छ भने बङ्गुरहरूलाई चाहिँ त्यसको लागि कसरी आइरन खुवाउने त सिरिन्जबाट भनेर पनि देखाइरहेछ। ध्यान दिनुहोला अनि एकपटक यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
त्यहाँ नै नाङ्गा त बिबाई।
ठिक
हानै नाङ्गा त बिबाई।
चिन्दिनु
आलो बिबाई मन।
फर्स्ट 5-5 ml चाहिँ तोर्छ नि क्या छिन्टाइसिस आटममा ताले हाचुको तो या फर्स्ट यहाँ म
यामा त कुन्यिङ चाहिँ कुन्यिङ त बाङ।
ताला कोका आना कोका। खिचिजी भिन्न।
हानै नाङ बारे है।
आइरन पोलो मात्र सेप।
पोलो बिन्जम त भाइ। पोलो बिन्जम पोलो सेप मात्र सेप। तन्सेन पोलो चार्ज पोलो पनि थोर चार्ज।
सुर
एकदम डाक्टर यो। वामा।
को आचाङ थोरै बेला। हो।
15 केजी।
आमै nga चानी उदन दाउजी।
चन्ता गर्दा ए नयाँ।
पिकासु न किसिम सिरिज बक्को नङ्गा नि।
तारे चु चुङ्गी त सुई चङ्गी त तेब्रे हिँड्न तारे।
अँ अर्को बेला।
4-5 दिन पछि दिन त
अँ मैं हातमा एउटा सिरिन्ज प्याङ भन्दा अर्को सिरिन्ज म पिक्चर स्याल्छु थियो यसमा केही पनि तर
अरे
त त बाजी नि बाजी है बक्का उनी बा।
अँ अँ
अरे भाइ
चुच्चु ता सिरिन्ज त पाक्यो।
चु बा। चु चाप्तन ख्वाजे।
मामा कति नेटलाई
हेदा ख्वा बार होइन कि ख्वा ख्वा बार।
लोको को दार्जिबा
ख्वाजे।
अँ को के चाहिँ बाँकी होइन
आजिबा चुजु
लोङ।
हिमन लक लक दार्जिबा।
हेदा सुइजाङ भयो।
चु जान चु जान सुई।
को के चाहिँ स्ल्याप के बोल्छ।
चु पल्लो। चु माल।
चियो म ए चियो हिमन है हाई।
चुङ्गी त खेतन खेतन ख्वा भएछ त। पहिलो
पहिलो सुरु ख्वा बार।
हाई यो म अब
ख्वा।
चु तार
थाहा खेप्पा दस्ते थाहा तमुले आमा।
पछाडि।
आच्याङ चाहिँ थोइबा।
चुपी चत्तो न भार आयो म।
आच्याङ थोइबा।
ख्वा बार त मान्दैन।
यो म हिम्बा।
प्याङ भाइ। चुप।
हातेन थाहा चिमै।
ल पास।
जुन मैले यो भिडियो बनाएको छु त्यो भिडियोमा चाहिँ तपाईँको मेन चाहिँ बङ्गुरलाई जुन छेरिरहेको बङ्गुर अनि श्वास प्रश्वासमा समस्या भएको बङ्गुरहरू जुन निमोनिया अनि तपाईँको जुन स्वाइन फिभर यिनीहरूको रोग लागेको खण्डमा चाहिँ सेकेन्डरी ट्रिटमेन्ट अथवा कुनै ब्याक्टेरियल डिजिजहरूको ट्रिटमेन्टको लागि पनि यो टाइलोसन इन्जेक्सन कसरी दिइने र दिइन्छ भनेर चाहिँ जसरी देखाएको छ। अर्को कुरा तपाईँको चाहिँ टाइलोसन इन्जेक्सन चाहिँ जब डायरिया हुन्छ अनि खोक्छ त्यसको लागि चाहिँ एकदमै राम्रो काम गरेको अनुभव पाएको छ, त्यसैले मैले यो भिडियो बनाएको छ। साथै तपाईँको आइरनको कमी छ भने बङ्गुरहरूलाई चाहिँ त्यसको लागि कसरी आइरन खुवाउने त सिरिन्जबाट भनेर पनि देखाइरहेको छ। ध्यान दिनुहोला अनि एकपटक यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।